त्यहाँ फेरि यसलाई बाहिर निकाल्नुहोस्, लो हाल्नुहोस्, यसलाई बाहिर निकाल्नुहोस्, यो मुनि तल बाहिर निकाल्नुहोस्।
अब यो मणिकोलाई बाहिर ल्याउने, यसलाई लैजाने होइन।
हजुर हजुर, यस्तो हो, हजुर यस्तो गर्नु।
यस्तो गर्ने।
यसलाई हाल्नुहोस्, यसलाई यहाँ फेरि यसलाई ठाडोलाई।
अब यसलाई यहाँ बाहिर ल्याउने।
हजुर
त्यसपछि यसलाई ल्याउने होइन।
त्यसलाई बाहिर हुन्छ। यो नगार्नुपर्छ, भात त यसो तान्दाखेरि
अब यसलाई
अन्त बाहिर यस्तो
यसको बाहिर लाने।
तैँले हेर्नु त यस्तो पछाडितिर
नगाएर गर्नुपर्छ। अहिले नगाएर यो भएन, अहिले खास देखेन।
हो, यो हो नि त डोको बुन्ने तरिका त होइन।
हजुर मेरो होमबहादुर
तपाईँको नाम के हो नि? होमबहादुर पुन। कति वर्षको हुनुभयो?
अहिले 65 वर्षको छु।
कतिवटा डोका बुनिसक्नुहुन्छ दिनमा?
हात चाहिँ काटेर अहिले सक्दैन, दिनमा दुई डोको दिन्छु, एउटा डोको दिन्छु, बल्ल बल्ल हात दुखेर
डोको बेच्दा कति पैसा पाउँछ?
600 बेच्छ एउटा डोको।
ए, दिनमा 600 त आम्दानी हुँदो रहेछ त।
हो के अरे, अब दिन सक्यो नसक्यो।
यिनीको कस्ट।
ए
दिनमा दुईटा बुनिन्छ।
दुई डोको बिग्रिन्छ, हातले बस्दैन, हात काट्या भएर त्यही भएर औँलाले काम गर्नु।
एक मिनट बनाइयो।
ल ठिक छ, ल धन्यवाद। मलाई पनि सिकाउनु हो, मैले पनि पछि पछि यो डोको बुनेर खाउँला नि त है।
हजुर हजुर,
हातमा पन्जा लगाएर गर्दा सहज हुन्छ हजुर।
यहाँ एउटा चेष्टा गर्नु पऱ्यो नि त तपाईँहरूले,
गर्नु पर्यो होइन।
हातमा पन्जा लगाएर गर्दा।
खाना पऱ्यो व्यवस्था।